आज 68th International Day for Elimination of Racial Discrimination Day हो। अनि हामीले चाहिँ मार्च टु जस्टिस भन्ने क्याम्पेन चाहिँ आज हामीले लन्च गरिरहेछौँ। मार्च टु जस्टिस किन भन्दाखेरि चाहिँ जति पनि यो अहिले जातीय विभेदका घटनाहरू भइरहेका छन् होइन, कोही मरिरहेका छन्, कसैलाई आफ्नो ठाउँबाट विस्थापित गरेर अर्कै ठाउँमा सारेर अन्याय भइरहेको छ होइन। अनि यो अहिलेको कालखण्डमा पनि जातीय विभेद भन्ने कुरा जुन चाहिँ पुराणमा मात्र या पुरानो काल्पनिक कुराहरू जस्तो लाग्थ्यो, तर अहिले पनि एकदमै सान्दर्भिक छ होइन। त्यो भएको भएर चाहिँ हामीले मार्च टु जस्टिस, सबैको न्यायको लागि भनेर, डिग्निटी फर अल भन्ने हिसाबले चाहिँ आज हामीले मार्च टु जस्टिस क्याम्पेनको चाहिँ आज हामीले लन्च गरिरहेछौँ। यो चाहिँ हाम्रो 100 दिनको अभियान हुनेछ र हामीले जेठ 21को सन्दर्भ, जुन चाहिँ हाम्रो नेपालले जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन जेठ 21, र त्यसको सन्दर्भमा हामीले 100 दिनको चाहिँ यो क्याम्पेन चाहिँ आज सुरु गरेदेखि त्यो दिनसम्म चाहिँ हामीले गर्नेछौँ। आज हामीले लन्च गरेका छौँ, आज हामीले जानकारी दिँदैछौँ यो प्लेटफर्म मार्फत सबैजना सम्पूर्ण सङ्घ संस्थाबाट युवा नेतृत्वमा रहनुभएको युवा साथीहरूलाई आज बोलाएर चाहिँ हामीले सानो कार्यक्रम राखेको छौँ। यो चाहिँ हाम्रो लन्च मात्र हो, यहाँबाट चाहिँ हामीले जानकारी दिइरहेका छौँ। यो हाम्रो 100 दिने अभियान चाहिँ आज शुभारम्भ भयो भन्ने हिसाबले चाहिँ आज हामीले यो कार्यक्रम राखेका छौँ। दलित लाइभ्स म्याटर हामीले चाहिँ एज अ मुभमेन्ट हामीले सुरु गरेका थियौँ जब नवराज विक, आङ्गिरा पासी लगायतका घटनाहरू जुन चाहिँ 4-5 वर्ष अगाडि कोभिडको कालान्तरमा चाहिँ जुन घटनाहरू घट्यो, त्योबाट चाहिँ हामीले एउटा मुभमेन्ट सुरु गरेका थियौँ, दलित लाइभ्स म्याटर भनेर मुभमेन्ट। त्यो काम गरिराख्दाखेरि चाहिँ हामीलाई भान भएको, अनुभव भएको चाहिँ यो क्याम्पेनहरू चाहिँ डिजिटल स्पेसमा पनि अझ धेरै आउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले दलित लाइभ्स म्याटर ग्लोबल अलायन्स संस्था नै स्थापना गरेर चाहिँ अहिले विभिन्न रूपमा चाहिँ काम गरिरहेको छौँ। युवा नेतृत्व बढाउने काममा हामीले अहिले कास्ट कन्भर्सेसन भन्ने टेलिभिजन कार्यक्रम पनि हरेक हप्ता बिहिबार हाम्रो चाहिँ प्रसारण भइरहेको छ, कास्ट कन्भर्सेसन भनेर हिमालय टेलिभिजनमा। त्यो सँगसँगै चाहिँ हामीले मधेस, लुम्बिनी लगायत अरू जिल्ला र प्रदेशहरूमा चाहिँ डिग्निटी डिफेन्डर्सको मार्फतबाट काम गरिरहेका छौँ। यो काठमाडौँमा मात्र नभइकन हामीले चाहिँ त्यहाँको सङ्घ संस्थाहरू जो चाहिँ जातीय विभेद विरुद्ध काम गरिराख्नु भएको छ, उहाँहरूको सहकार्यमा चाहिँ हामी काम गर्छौँ। र त्यो सँगसँगै आज हाम्रो यहाँ चाहिँ पेन्टिङ्सहरू पनि देख्न सक्नुहुन्छ। यो पेन्टिङ्सहरू चाहिँ हाम्रो पेन्ट the revolution भन्ने क्याम्पेन छ। यसमा चाहिँ हामीले रेजिस्टेन्सको स्टोरिजहरू होइन, जहिले पनि दलितलाई दर्शाउँदाखेरि चाहिँ जहिले भिक्टिमाइज गरेर दर्शाइन्छ, तर रेजिस्टेन्सको स्टोरिजहरू चाहिँ हामीले यो क्याम्पेनको मार्फत गर्छौँ र केही चित्रहरू चाहिँ यहाँ पनि छन्। हामीले चाहिँ सबै प्रोभिन्समा काम गरिरहेका छौँ, तर मुख्यतः अहिले चाहिँ हामीले क्लाइमेट जस्टिस होइन, जलवायु।